कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा, Quicks Cheese Balls,
Yeti Mat,
Tropicana Slice.
नमस्ते नमस्ते नमस्ते, सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यो कार्यक्रम आरती टाइगर टिएमटी मुन्द्रेको comedy club power by Bridge Cement, सबैलाई धेरै धेरै स्वागत गर्दै एकदमै पावरफुल लेडी अध्यक्षज्यूलाई पनि स्वागत गर्न चाहन्छु।
Thank you मुन्द्रेजी।
तपाईँ हरियाली भएर आउनु भएको छ आज, के हो यसको राज के हो?
आजको गेस्ट अनुसार यो ड्रेसको पहिरन हो।
हाम्रो अध्यक्षज्यू यस्तो हुनुहुन्छ कि यति मिलाएर लुगा लाउनुहुन्छ, फेरि कहिले आफूले किन्नु पर्दैन, अरूले दिएको लुगाले पुग्छ। सबैजनालाई धेरै धेरै धन्यवाद जहाँ जहाँबाट आउनु भएको छ। र अध्यक्षज्यू, आज गजबको खुसीको कुरा, सिङ्गापुर प्रहरीमा रहनुभएका मेरो एकजना मित्र हुनुहुन्छ दीप चामलिङ राई, उहाँ पनि आउनुभएको छ।
हजुर
हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ सिङ्गापुर प्रहरीमा हुनुहुन्छ र आज मुन्द्रे कमेडी क्लबमा कति सुरक्षा छ, नेपालको प्रहरी हो र सिङ्गापुरको प्रहरी।
जय नेपाल हजुर।
हाम्रो सबै नेताहरूको एउटा भाषा थियो, खालि त्यो भाषणमा मात्रै सीमित रह्यो, नारामा मात्रै सीमित रह्यो। नेपाललाई सिङ्गापुर बनाउने, अझ काठमाडौँलाई सिङ्गापुर बनाउने भन्छन्, सिङ्गापुर काठमाडौँ जस्तै छ।
ठ्याक्कै रहेछ। जे सिङ्गापुर चाहिँ हाम्रो नेताहरूले भेटाउनु भने चाहिँ काठमाडौँ छिटै बनाउनुहुन्छ।
लभली,
बेला बेलामा नेताहरू जाँदाखेरि फोटो खिचेर हजुरले राखेको पनि म देख्ने गर्छु, भन्नु पर्दैन त नेताहरूलाई भन्ने गर्नु भएको छैन, सिङ्गापुर बनाउँछु भन्ने, अनि काठमाडौँ चाहिँ धुलो धुवा भइरहेको छ कहिले बनाउनु भनेर सोध्नु भएको
मैले उहाँहरूलाई रिक्वेस्ट चाहिँ एउटा के गरेको भने हाम्रो नाक चाहिँ अब धुलो प्रुफ अनि कपडा चाहिँ त्यो कहिले पनि धुवा र धुलो नटाँसिने चाहिँ बनाइदिनुहोस् भनेर चाहिँ मैले रिक्वेस्ट चाहिँ राखेको छु अहिले, विशेष गरेर उहाँहरूलाई चाहिँ।
छैन। विशेष गरी फेरि सिङ्गापुर भनिसकेपछि त यो अहिले उपचार गर्न जाने क्रम पनि छ नि त। अब सिङ्गापुरमा उपचार हुन्छ हाम्रो नेताजीहरूको, त्यो
एकदमै। अया पेट दुखिरहेछ, म पनि सिङ्गापुर जाने।
गयो सिङ्गापुरै जानु पर्ने, सरसौँदो गएर घुमेर आउनु, बिरामी भएर किन गइरहनु पऱ्यो, होइन होइन?
त्यो पनि हो।
अनि के त्यो सिङ्गापुरका मान्छे त त्यहाँ धुलो मैलो केही नै छैन, खानकी त्यस्तै त्यस्तो संसारकै त्यति राम्रो देश छ।
हजुर
म पनि जाने अवसर पाएको छु, हजुरहरूले बोलाउनु भएको थियो।
हजुर हजुर हो,
अब त्यहाँ चाहिँ मान्छे बिरामी नभएर हस्पिटल खाली भएर चाहिँ हाम्रा यतातिरबाट नेताहरू जान लाग्नु भएको, त्यहाँ त मान्छे बिरामी हुन नला होइन?
खोइ त्यस्तै हो कि उहाँ नेताजीहरूलाई पनि सोध्नुपर्छ त्यो चाहिँ।
खैर केही छैन, हामी कामना गरौँ। सिङ्गापुरदेखि चाहिँ यो कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र सिङ्गापुर प्रहरीमा रहनुभएका सम्पूर्ण त्यहाँ त साप भन्नुपर्छ होइन, सबै सापहरूलाई, यता साप्नी दिदीहरूलाई लगायत सबैलाई एकताल जोरदार ताली। म पनि एकचोटि जाने अवसर पाएको थिएँ। धन्यवाद दिप सर। एकदम कस्तो छ त्यहाँ कमेडी क्लब हेर्नुहुन्छ हाम्रो नेपालीहरूले?
हामी एकदमै कमेडी क्लब हेर्छौँ किनभने वाइफाई भन्नाले नेट एकदमै धेरै चल्छ, त्यो कारणले तपाईँको कमेडी क्लब त एकदमै हामी फ्यान। मुन्द्रेको कमेडी क्लब यसरी आउनु पाइयो, धेरै खुसी लाग्यो। अझै यसरी नै चल्दै जाओस्, सदैव तपाईँको कामना अनि सदैव जय होस्।
हजुर, thank you very much Deep sir, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you thank you.
यतापट्टि माइक दिउँ। त्यसै गरी अब यहाँ सबै आउनु भएको छ, मैले सबैको नाम हाम्रो मानबहादुरजी रेडियो अडियोबाट सधैँ आउनुहुन्छ, अगाडि गाउँमा कपाएर भएर सर्ट त के दसैँमै हाले जस्तो नयाँ सर्ट हेर्नु न, दसैँमा सिलाएको।
टेकबहादुरजी।
सिन्धुपाल्चोकदेखि सुकुटेबाट स्कुटर चलाएर दुईवटा बहिनीहरू आएका छन्, धेरै धेरै धन्यवाद छ तपाईँहरू पनि।
ओ
र सबै उता बाहरू पनि आउनु भएको छ, अलिअलि नयाँ अनुहार देखिरहेको छु।
ल
अनि हाम्रो अब थाई आमा त यहाँ हुनुहुन्छ, आमा नमस्ते, ठिक छ नि? बिहान उठ्ने सारी लाउने हिँडिहाल्ने, केही छैन, खाजा यतै दिइहाल्छन्, खाना खान पुगिहालिन्छ, के टेन्सन लिएर, केही छैन, आनन्द छ। भन्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँ। अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ।
या म त भन्छु मेरो माया कता छ।
ल
त मुन्द्रो मेरो नाम बिर्सिने, म कार्यक्रम चलाउँछु अब।
ल भयो, अब हुँदा हुँदा यो कमेडी क्लबमा त के हो त, लास्टमा मै आउट आउला जस्तो छ, फेरि आउनुभयो तपाईँ।
ल मुन्द्रो हगुम हत्तेरी भनेको यस्तो भन्छ नि त इङ्ग्लिस।
यो ए हक गर्ने, ल गरौँ न त।
हत्तेरी त्यति नै यस यस।
ल बल्ल आज भने जोडी मिल्ने खालको मान्छेसँग हक गर्न पाइने भयो।
आफू हेर न, आफू भैँसी जस्तो मोटाइछ अर्कालाई। आधी मासु मलाई दिनु नि बरु।
मलाई मोटी भन्ने उत्ताउली, काउली उत्ताउली
अनि के त अनि हत्तेरी, मेरो नाम मात्र काउली तर म उत्ताउली छैन।
होइन, तपाईँ अस्ति एकचोटि तिहारको कार्यक्रममा आउनुभयो, यी नजिकै बस्नुहुन्छ भन्नुहुन्छ, ठिक छ, तर अब कार्यक्रम भइरह्यो भने यसरी बिच बिचमा हुन्छ, यो बिच बिचमा गीत हिट भयो नि भयो।
यसो बिच बिचमा हान्न परेन हामीले पनि।
पुरै हान्या छ।
अँ त कस्तो ओठ पनि सेक्सी रहेछ उसको।
तपाईँको चाहिँ दाँतै सेक्सी।
मेरो दाँत सेक्सी, अरू त देखाइ छैनौ नि तिमीले। अँ भन्नुहोस्।
काली बुढी यता आउनु न। अब तपाईँ यो हामीले अहिले यो अब दुर्गेश थापाजीले गाएको गीतलाई हामीले पनि फिल्मको प्रचारको लागि प्यारोडी बनाएको थियौँ नि, बिच बिचमा भने जस्तै भइगयो नि।
बिच बिचमा
मुन्द्रेको कमेडी क्लबमा काउली बुढी बिच बिचमा।
ए माग्ने मुन्डो भन्टाङ घुन्टुङ दिपक राज चाहिँ बुढो छ, यसपालि त दिपाश्री ब्याउने कुरो छ, यसपालि त दिपाश्री ब्याउने कुरो छ।
काउली बुढी यहाँ सुन्नुहोस्, बिहा हुने कुरो छ हो खासमा भन्न खोजेको, तर
भन्नुहोस्। अँ अनि गीतलाई बिगार्दिने?
गीतमा मिटर भन्ने हुन्छ, छन्द
बिहा हुने भयो।
ए अँ अँ
भन्ने हुन्छ। बिहे हुने कुरालाई बिहाउने भनेर सुनियो, पढाइको कमजोर।
अनि बिहा नगरी बुढा चाहिँ अहिलेसम्म पत्तो छैन, पोते सोते लाएर के हो नौगेडी।
यस्तो त एक दुई दिनको बोयफ्रेन्डहरूले दिइहाल्छ नि यति साह्रो त।
एउटा कुरा चाहिँ सोध्नु पर्यो, काउली बुढी काउली बुढी भनेको छ, तपाईँ कस्तो काउली?
अँ
अर्को त्यो सेतो काउली कि बुढो काउली?
म दाँत हेरेर थाहा हुन्छ बुढो कि सेतो भनेर।
काउली दुई प्रकारको हुन्छ नि त, बुढो काउली हो कि होइन कि होइन?
मुन्द्रो एउटा कुरा भनौँ, एउटा कुरो भन्न मन लाग्यो क्या मलाई।
भन्नुहोस् भन्नुहोस्, भन्नु त।
मुन्द्रेसँग मस्किने बुढी पनि आइन है।
अनि के गर्नु, सबले उसलाई हेपे हेपे गर्छन्, म टाँसिँदा त जोडी मिल्छ जस्तो छ।
पर्फेक्ट।
ओहो छुँदा पनि कस्तो 220 को भोल्टेजको ला हौ करेन्ट।
त्यस्तो छु र भने म यहाँ?
के लाएर आएछन् आज, कस्तो मिठो। खोइ अलि यता आउनुहोस् त। ओहो कस्तो
आज भने जोडी मिल्यो।
होइन त हजुर।
ल ल ल, अब यहाँ धेरै टाइम छैन काउली बुढीजी, होइन?
म जान्न यहाँ, मेरो पावर छ यहाँ।
आज छोडिदियो।
के पावर छ तपाईँसँग?
के हुनु, चस्माको पावर छ।
ल ठिक छ काउली बुढीजी।
म यहाँ बसेरै छोड्छु है फेरि।
अब त्यो त गेस्ट बस्ने ठाउँ हो, अतिथि बस्ने ठाउँ।
आज को आउँछ म यहाँ छोड्दै छोड्दिनँ, यता पनि सुतौँ कि क्या हो सर। आहा कस्तो राम्रो सोफा रहेछ, जिन्दगी यस्तो देखाएको थिइनँ।
बरु होइन, तपाईँ बस्ने होइन, मैले तपाईँको दोहोरी गीत पनि धेरै सुनेको छु, कस्तो राम्रो गीत गाउनुहुन्छ।
अँ
ल एउटा दोहोरी गाइदिनुहोस् अनि जानुहोस्। ल ल त।
मन त भन्छ क्यार्ने हो क्यार्ने हो, अह भन न। मन त भन्छ क्यार्ने हो क्यार्ने हो, मुन्द्री पाएँ यसपालि ब्यार्ने हो, हुक्का तानेर हुक्का तानेर नबस बुढा दिक्क मानेर।
ल
ओहै सिलिङ फ्यान पनि टेबल फ्यान।
सबजनाले भन्छन् मलाई कसको साथ पाउले, दिपाको लागि माग्ने बुढा मुन्द्रेको लागि काउली।
ल ठिक छ, बेला बेलामा आउँदै गर्नु ल।
हुन्छ
अहिले तपाईँलाई बिदा गर्न चाहन्छु। Thank you very much अहिलेको।
त्यसरी किन मलाई ल हटिहाल्ने, फेरि आउँछु नि म भनिदिएको छु।
यहाँ मैले अतिथिहरू बोलाउनु पर्दैन।
ल ल कति अमन लाग्दो हो क्या बोयफ्रेन्ड पनि, अलि माया गर्ने खालको हुने नि खालको क्या।
ल ल ल, के जमाना आएको। पहिले पहिले त केटीहरू लजाउँथे, भए पनि लुगाउँथे, बोयफ्रेन्ड पनि होइन दादा भन्थे, अहिले त सिधै बोयफ्रेन्ड।
हेर न हेर, पाइन पनि 500 लाएर फुर्ती फेरि
ल
500।
धेरै नबोल, फेरि आउँछु नि फेरि। अन्त नजर लाउने हो भने त्यहाँ अगाडि हेर्ने होइन फेरि।
ल
ल हेर, अन्त हेर्ने हो नि यता मात्रै हेर्नुहोस् सिधै।
ल, मान्छे पनि त हेर्ने खालकै हुनुहुन्छ नि।
फेरि हग्न पर।
भयो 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 न।
ओया मुन्द्रो होइन, मुन्द्रो मैले सकिनँ बाबा।
अध्यक्षज्यू, यो मुन्द्रे कमेडी क्लब अब अगाडि जाला जस्तो छैन।
यति राम्रो लुगा लाउँदा चट्ट दाँत मिलेका राम्रा जिउडाल भएका केटीले पटाउलान् भनेर सोचेको थियो, काउली बुढी आएर गर्लफ्रेन्ड।
अब हामी अगाडि बढ्न चाहन्छौँ। अब अतिथिलाई निम्त्याउने बेला भइसकेको छ। हजुर, आजको अतिथि त सकिगयो नि अध्यक्षज्यू,
मुन्द्रेजी, आजको अतिथि को हो त? ल ल्याउनै पाएको छैन, सकिगयो नि पो भन्छ त।
सकिगयो नि क्या।
के भनेको त्यो सकिगयो?
अनि तपाईँलाई थाहा छैन, सकिगयो निले त तल्कै पिटेको छ त अहिले। अनि हजुर,
मुन्द्रो, सकिगयो नि त मेरो फेभरेट सिरियल हो।
तपाईँको मात्रै होइन, मेरो पनि हो र सबै दर्शकहरूको, र अझ विशेष गरी विदेशमा रहेका संसारभरका हाम्रा नेपालीहरूले असाध्यै रुचाइएको पछिल्लो समयको चर्चित टेली श्रृङ्खला सकिगोनी, जुन बिहिबार राति नेपाल टेलिभिजनबाट प्रसारण हुन्छ, कि इन्टरटेनमेन्टले यसलाई प्रस्तुत गरेको छ। र त्यही सकिगोनीका तिनजना एकदमै पछिल्लो समयका चर्चित कलाकार हास्य जोडी र बिचमा फेरि रक्षा सहित मुन्द्रे कमेडी क्लबमा आउँदै हुनुहुन्छ पछिल्लो समयका एकदम व्यस्त, एकदम चर्चित र एकदम ट्यालेन्टेड दुईजना कलाकार अर्जुन घिमिरे पाँडे, त्यसै गरी कुमार कट्टेल जिग्री र रक्षा यानि कि रक्षै, तिनैजनालाई हार्दिकताका साथ स्वागत गर्न चाहन्छु।
रक्षा
सच्ची गर्ने
सकी गोरे।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ, नाचौँ न बजाई मादल, मनको हटाई बादल, नाचौँ न बजाई मादल, मनको हटाई बादल।
ओहै, धेरै धेरै स्वागत छ।
Thank you.
सक्की गोनी हिट हुँदै गयो, शरीर सुक्दै गयो, खोइ कि इन्टरटेनमेन्टले पैसा नदिया कि युट्युबमा त भ्युवर्स बढाइ बढाइ देख्छु।
होइन, यो पहिलाकोले सुकाएको हो दाइ।
हो, पहिलेकाले सुकाएको अहिलेकाले फुकाउँछ। आमै नि ठिक छ होइन त?
बबालै छ नि
हो र, कोट पनि त नयाँ छ त होइन,
नयाँ। अब आज मुन्द्रेको कमेडीमा चाहिँ आइटिङ देखाउँ भनेर यसो भाडामा
दसैँमै हाल्यो होला होइन?
हाले होइन, भाडामा भाडामा हो।
हो र, ठिकै छ। ल
पानीको भनेको भाडाको जिन्दगानी, भए खाने नभए नखाने।
जोरदार ताली, thank you, धेरै धेरै स्वागत। आमामा रक्षा, स्वागत छ एकदम।
Thank you so much दाइ।
सुरुमै
सुरुमै दाइ।
ए
दाइ भनिदिएर मलाई चाहिँ ढुक्क भयो क्या।
Good luck, good luck.
यति यति राम्रा राम्राले दाई भन्छन्, काउली बुढी आएर लभर छु मेरा जिन्दगी।
भाग्य
यसो मुन्द्रेजी भनिदिँदा के जान्थ्यो हेर। आमा हाइट त जुत्ता नलाउँदा त बराबरै छ त। यो महिलालाई कस्तो चप्पल जुत्ता बनाउँछ यो कम्पनीले जस्तो पनि। ल अब बिच बिचमा भन्ने गीत हिट भइरहेको छ, अब बिचमा को बस्ने हो मिलाएर बस्नु। अब रक्षा चाहे यता आउन नि सक्छिन् होइन?
होइन, दाजुबहिनी मिलेर बसेको राम्रो।
होइन, अब दाईसँग बस्दा सुरक्षित पनि हुन्छ।
के छ अनि यो
एकदम ठिक छ, चन्द्रे दाई भन्छु म चाहिँ।
खालि त्यही चन्द्रे बाबु? अनि मुन्द्रे, म त मुन्द्रे ला मुन्द्रे मुन्द्रे कमेडी क्लब चन्द्रे कसरी
इन्द्रका बाउ चन्द्रे।
होइन, मेरो लागि त दाई चन्द्रे नै।
कसरी?
अब दाई यो मुन्द्रे भनेको चाहिँ इङ्ग्लिसमा भयो होइन, चन्द्रे भनेको चाहिँ नेपालीमा के। मुन भनेको चन्द्र हो, चन्द्रमा द्रे जोडेपछि चन्द्रे हो क्या।
ए
खायो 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 खायो, आज त खा त्यसै सकिगयो नि हुन्छ।
चाहन्छु नि मान्छे बोलाएको छु मैले, त्यसै खाएको छ। झन्डै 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 15-20 दिनमा त 25-30 लाखले हेरिसक्नुहुन्छ होइन सकिगयो नि।
हो त।
हेर्नुहुन्छ।
अनि कार्यक्रमको नाम नि सकिगयो नि, तर कहिले नसकिने। अनि तपाईँहरूको के भद्रगोल सकिगयो नि?
अब अहिलेलाई चाहिँ भद्रगोल सकियो नि हो,
अनि के हो त यस्तो? तपाईँहरूले आफैले जन्माउनु भयो, आफैले ठुलो बनाउनु भयो भद्रगोल भनेर, अनि भद्रगोलबाट यतापट्टि आएर सकिगयो नि आयो। हामी पार्टी फुटिएको कुरा गर्छौँ, तपाईँहरूको पनि फुटिरहेको छ। किन यो के अर्को पार्टी जन्मियो?
पार्टी अर्को जन्मिया भन्दा पनि अब आफूले जन्माएको बच्चा आफ्नै नहुने रहेछ। आफूले जन्मायो, हुर्कायो, पढायो, उसलाई ठुलो एउटा आफ्नो खुट्टामा उभिन सक्ने बनायो। अनि त्यो आफ्नो खुट्टामा उभिन सक्ने भइसकेपछि चाहिँ यो मेरो छोरो भनेर छिमेकीले दाबी गरिदियो। त्यो छोरोको जन्म दर्ता छिमेकीले पहिले गरिदिइसकेको रहेछ।
गरिसकेको छ, आफूले पाएको नाम अर्कै लगाइदियो।
छिमेकी आमा परेछिन्।
छिमेकी पल्क्यो।
छिमेकी पल्क्यो।
जो खैर केही छैन, तपाईँहरू ट्यालेन्ट मान्छे हुनुहुन्छ। भद्रगोलमा हुँदा पनि तपाईँले नम्बर 1 सिरियल बनाउनु भएको थियो, अहिले सकिगोनी पनि नम्बर 1 छ। देश विदेशबाट यति धेरै माया गर्नुहुन्छ, यति धेरै हेर्नु भएको छ, सबै कुरा राम्रो लागेको छ। तर यो जिग्री र हाम्रो रक्षाको जोडी पनि राम्रो लागेको छ, तर त्यही रक्षा रक्षा भनेर मात्रै जिन्दगी जाने भयो।
होइन नि दाजु, अहिले त रक्षा रक्षा मात्रै छैन नि, बिचमा मुन्नी आएर तनाव भइरहेछ अहिले।
हो र?
हजुर, hi hi my dear, long time no see baby.
हो, काउली बुढी, घरबेटी बुढी, अब यहाँ त के के नि अब।
Hi darling, how are
अनि
oh हो, यस्ता
you?
Darling अति
यस्ताले डार्लिङ भन्छन्।
अरू त
दिदु
जितु दाई पनि किन सुक्दै जानुभएको भन्ने कुरो त थाहा भयो नि त।
सकिगयो नि।
एकछिन लु, एकछिन लु कान्छा।
होइन, यहाँ कोट मैले मात्रै लाएर आएको भने त उता नि कोटै लाएर आउनुभयो त।
ए
अन्त पेटीकोट लाग्छ त भित्र हो।
त्यही त
ठिक,
अनि भाइ सन्चै?
ल रक्षापट्टि हेऱ्यो त।
त्यही हो नि।
सन्चै फुपू
ए लु है, विल्सनको पनि फुपू, उसको पनि फुपू, खतरा जति सबैको फुपू म पो हुने भयो त हौ।
अनि
के हो यो बदारको?
भदाहरू हेर्नु न, कम्तै ह्यान्डसम छन् नि।
अनि
अनि के साह्रो रातो कोट मसँग म्याचिङ गर्ने हो क्या हो?
यसैको पेटीकोट सिलाएको हो कि क्या हो?
होइन।
होइन हौ, यो त पोहोरको सोफाको कलर जस्तो पो लाग्दै थियो त हौ। अनि यता आउन नानी, तिमीसँग गफ मार्नु छ हौ मेरो।
एकछिन जाऊ न, सिरियलमा हो क्या तिमी, यता एकछिन जाऊ न उता।
केही छैन।
यहाँ बस कि हौ?
यहाँ हाम्रो कमेडी क्लबमा त फेरि को के बनेर आएको हुन्छ थाहै हुँदैन नि, फेरि महिला हो भनेर धेरै।
अब मेरो नाम चाहिँ अकबरी हो कि सबैलाई थाहा छँदैछ, यो मेरो घर हो, भाडामा बस्छ, कहिले पनि तिर्दैन नि, तैपनि दर्शकहरू आउँछ।
अब त्यस्तै पऱ्यो भने मुन्द्रेले घरबेटी नि उडाइदिन्छ।
ल
के भाडा तिर्ने होइन?
दाइ तर घरबेटीलाई उडाउनका लागि चाहिँ तपाईँ यदि भगाउने नै हो भने ट्रक मगाउने है फेरि।
सुन न नानी, तिमी त बुझ्दै बुझ्दैनौ कुरा। दिदु मैले त सङ्गीतहरू पनि ट्याराङ टुरुङ सुने हौ पछाडि, भगाउनु पर्छ उडाउनु पर्छ भन्दा अब आफ्नै घर ऊ आएर घर ज्वाइँ बस्छ नि। अनि साँच्चीकै मान्छे पनि भित्रभित्र त उहाँ कडा, उहाँ चाहिँ अलिक खाले सोझो खालको हुनुहुन्छ अरे नि त।
भित्रभित्र
तपाईँ भित्रभित्र कसरी पुग्नुभयो?
त्यो धेरै मैले त्यस्तो नराम्रो चाहिँ भन्नु खोजेको होइन कि हो, मैले राम्रो भनेको। यहाँ बाङ्गो बुझ्नेहरू बेसी छ नि मान्छेहरू।
होइन, यहाँ अब तपाईँ छेउमा आउँदै पसिनाले चुर्लुम्म
होइन, मलमल ल्याउनु त होइन,
लाउनुहोस्।
कतै आँसु चुइने,
म त घरपट्टि होइन हौ, मलमल लगाइदिने मान्छे जस्तो पो लागिसक्यो हौ।
आँखै बिग्रिने गरी त के भएर त्यो?
होइन, के को आहा बुढेसकालमा लु सकिएको होला नि अहिले नै।
होइन, यो होइन, यो सर्ट भित्रभित्र पनि पसिना आइरहेको छ। मलाई एउटा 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 कुरो सोध्न मन लाग्यो।
सोध्नु न नानी, सोध्नु।
अध्यक्षज्यू सोधौँ तपाईँको तौल कति छ?
प्लिज।
तौल क्या
त्यो अनुसार जोखेर सुनिदिने भयो भन्ने हो, नत्र किन भन्ने?
किन वेट मेसिन किन्ने विचार छ? वेट मेसिन
होइन होइन, यस्तो छ, हाम्रो चाहिँ किलोमा हुन्छ।
ए लु मैले ठ्याक्कै चिने, यो थोपडा कता देखेको कता देखेको भन्दा हाम्रो त्यहाँ अगाडि चोकमा वेटिङ त्यो लिएर बस्दैन एउटा बाजे, उही पो हो त मिसिन बोकेर बस्ने। तिम्रो मिसिन बिग्रेको छ, अस्ति जोग्दा 60 60 देखाउँछ।
ए मेरो मिसिन बिग्रिया छ कि सध्य छ भन्ने कुरो कसरी थाहा भयो?
60।
अघि 2 घन्टा अगाडिसम्म मिसिनले काम गरिराखेको छ मेरो, अहिले एकाएक कसरी मेरो मिसिन बिग्रिया छ भन्ने थाहा भयो?
दिम जवाब दिम दिम नानी, मै चढेर बिग्रियो लु जा।
ल के जानी
लु है, लु बाई बाई।
काली।
छोड्दै जानुभयो
अब रक्षासँग त कुरा गर्नै पाएको छैन। के छ अहिले? म्युजिक भिडियोमा नि व्यस्त, एडहरूमा नि व्यस्त, जताततै काम गरिरहेको एकदम देखिराखिया हुन्छ। अनि जिग्रीसँगको एकदमै जोडी जमिराखेको छ।
अहिले चाहिँ अलिकति त्यो दसैँ
यो रियलमा पर्दामा, काँचको पर्दामा त जोडी जम्यो, साँच्चीकै पनि जोडी जम्छ कि भन्ने आशा पनि गरेका छन् दर्शकहरूले। यो चाहिँ के हुनेवाला छ, के छ यसमा?
यो चाहिँ पर्दाभित्र मात्रै हो है।
उही हो, अनि पर्दाभित्र भन्दा किन मुसुक गर्ने, एकछिन भयो नि उता गएर बसिहाल्छु भन्नुपर्ने कारण त्यस्तो के छ र?
हजुर,
होइन, अहिले पनि पर्दाभित्रै भएर त माया देखा हो,
ए बाहिर छैन।
पर्दाभित्र भएर माया देखाएको।
होइन, पर्दा पनि त्यो खोल्न पनि मिल्छ नि त। पर्दाभित्र भनेको पर्दा लगाएर हो कि खोलेर हो त्यो पनि थाहा हुँदैन।
जिग्री र रक्षाको जोडी भनेको खालि सक्की गोनीमा, हिजो भद्रगोलमा थियो, आज सक्की गोनीमा मात्रै हो, खालि रिलमा मात्रै हो। तर हामीले यसो सुन्दाखेरि चाहिँ जिग्री हाम्रो कुमार भाइ चाहिँ अलि आशामै छन् कि जस्तो पनि लाग्छ क्या यतातिरको। के हो यो खासमा कुरा त बताइदिउँ होइन,
होइन, जनता जानिरहेछन्।
होइन? यो क्लियर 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 कुरो के हो भने रिलमा रक्षा र जिग्री एकदमै राम्रो मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ।
जनताले एकदम जान्न चाहे।
त्यो केमिस्ट्री मिलेको हिसाबले चाहिँ रियलमा पनि होला कि भन्ने आशंका छ, तर त्यो होइन, होइन।
त्यो होइन। त्यसो भए त अब त सबै त्यत्रो रेस्टुरेन्ट खोलाएर व्यवसायी भइसक्नुभयो, फिल्मको लेखेर फिल्म बनाउने कुरा यत्रो सिरियल हिट छ, अनि बिहा स्याहा गरेर घरजम गरेर अलिक हृष्टपुष्ट हुनु नि त। अनि लभ परेर एकदमै ट्राजेडी परे जस्तो खिरिङ सधैँ किन यस्तो?
यो अब दाइले भनिसकेपछि विचार गर्नुपर्ने होला,
होइन दाइ, फेरि अब बिहे गरिसकेपछि रुष्टपुष्ट हुन्छ नै भन्ने छैन नि त, झन् खिन पनि त सक्छ नि।
ग्यारेन्टी पनि रहन्छ।
त्यो पनि हो, तर तपाईँहरू त ठिकै छ नि।
ठिकै छ,
अब हाम्रो अब अर्जुन भाइलाई त आनन्दै छ होइन, घर परिवार सबै ठिक छ नि
सबै एकदम उच्च स्तरमा राम्रो छ।
होइन? धेरै जसो त फेरि बिहा भए नभएको एक कुरै नहेर दाइ के बिहाको भन्छन्, हाम्रो त छैन नि।
होइन, यो विषयमा झन् बढी कुरा गर्नुपर्छ।
अनि एकदम हेर्नुहोस् त मेरो सङ्गत
राम्रो छ, ठिक छ।
अनि
सबै घर परिवारप्रति एकदम वफादार, इमान्दार, आफ्नो चाहिँ नि श्रीमती छोराछोरीप्रति इमान्दार वफादार, यति राम्रो।
बिहा भइसक्यो हो पाण्डेजीको?
ल अब अध्यक्षज्यूलाई यो कुरो थाहा नै रहन्छ अहिलेसम्म।
अब
आफ्नो नभएपछि अरूलाई मतलब छँदै छैन नि।
त्यही त।
अर्जुन भाइलाई चाहिँ गाह्रो कस्तो यो जुन क्यारिकेचर गर्नुभएको छ तपाईँले, जुन क्यारेक्टर गर्नुभएको छ अर्जुन भाइ गाह्रो हुँदैन?
सुरु सुरुमा चाहिँ यो बुढोको क्यारेक्टर गर्दाखेरि एकदमै गाह्रो नै भएको थियो, घाँटीमा समस्या आएको थियो। अनि अहिले चाहिँ अब बानी बस्दै गयो, यो लेभलमा आइसक्यो। अहिले चाहिँ नर्मल बोल्दा चाहिँ गाह्रो हुन्छ।
होइन, फेरि तपाईँहरू त स्टेजमा पनि आधा घन्टा 40 मिनटको प्रोग्राम
ला
होइन, स्टेजमा त 40-45 मिनट कन्टिन्यू बोल्दाखेरि चाहिँ धेरै नै गाह्रो हुन्छ।
गर्नुहुन्छ, त्यही क्यारेक्टरमा 40 मिनट कन्टिन्यू बोल्दा त गाह्रो हुँदैन?
र अहिले चाहिँ कस्तो भने यो जुन खालको एउटा भोकलको लेभल स्थायी भइसक्यो, बसिसक्यो, त्यसपछि चाहिँ एकदम सजिलो भइराखेको छ अहिले त्यो बोल्नलाई चाहिँ। र धेरैचोटि चाहिँ कतिपय अवस्थामा चाहिँ यस्तो बाहिरको यो आवाजहरू बन्द हुँदाखेरि पनि एकचोटि सायद मलेसियाको सो गर्दाखेरि होला, 5-7वटा सो थियो, त्यो घाँटी 3-4वटा सो गर्दाखेरि घाँटी पुरै बस्यो, आवाज बोलेर आवाज पनि निकाल्न नसक्ने भयो, इसाराले पानी माग्दा पनि यो इसाराले माग्नुपर्ने अवस्था भयो।
अनि स्टेजमा गएर
होइन, स्टेजमा जाँदा चाहिँ फेरि यो पाडेको आवाज चाहिँ क्लियर क्या, केहीमा डिस्टर्ब भएन।
आहा, तपाईँ लुकाएर छुट्टै राखेको जस्तो छ क्या त्यो आवाज चाहिँ, कतै स्टक भएर बसेको जस्तो छ।
होइन, त्यो आवाज चाहिँ यो, त्यो आवाज चाहिँ यो अरूले प्राय घाँटीबाट गर्छ मेरो त्यो आवाजलाई, म चाहिँ यो तलबाट पेटबाट मात्रै निकाल्छु क्या त्यसलाई, त्यो भएर चाहिँ त्यति समस्या हुँदैन त्यो आवाजलाई।
नाटेश्वरी भगवानको विशेष प्रभाव।
अनि अब यता जिग्रीतिर लागौँ। जिग्री क्यारेक्टर यो पनि एउटा यङ जेनेरेसनलाई एकदम अहिले मन परेको क्यारेक्टर छ। यो चाहिँ तयार कसरी पारे? तपाईँलाई पनि अलिक गाह्रो हुन्छ क्यारेक्टरमा, कसरी जन्मियो जिग्रीको क्यारेक्टर?
ए जिग्री क्यारेक्टर चाहिँ मेरी बासे सिरियलमा गर्दाखेरि धुर्मुस दाई, सीताराम कटेल आदरणीय दाई, उहाँ र म बसेर त्यो बेलामा स्क्रिप्टमा पनि मैले सघाउँथेँ मेरी बासेमा। अनि स्क्रिप्ट बनाउँदाखेरि चाहिँ फ्याट्टै एउटा जिग्री क्यारेक्टर, जिग्री हजुर भन्ने क्यारेक्टर निस्क्यो क्या।
त्यही त।
त्यो क्यारेक्टरको लागि अलि रफ टाइपको नै कसैलाई गरौँ भनेर धेरै खोजियो, कोही नभेटिसके पछाडि मलाई नै गर्ने हो त भन्नुभयो दाइले। अब म अभिनय नगरिरहेको मान्छे होइन, एक्कासी ल ट्राई गरौँ त भन्ने हिसाबले ट्राई गर्न गएको। पहिलोचोटि यो सूर्यविनायकको आर्मी ब्यारेकमा थियो त्यहाँ मेरो सर्ट होइन, त्यहाँनिर दाइले 15 टेक लियो होला, ओ सोल्टी भन्ने चिजको मेरो सोल्टी आउँदै आएन कि, ओ सोल्टी मात्रै आउँछ कि। अनि यसले गरी नखाने रहेछ, यसले एक्टिङ गर्दै गर्दैन भनेपछि फाइनल टेक मैले दिएको थिएँ।
हजुर,
पछि गर्दै जाँदाखेरि कन्फिडेन्ट पनि बढ्दै गयो, त्यहाँबाट आएको क्यारेक्टर अहिलेसम्म गरिरहेको छु।
राम्रो हुँदै गयो। अब अहिले त जिग्री पाँडे भने त ट्यागै नै बसी नै गइहाल्यो। अब त्यो पाँडे ल
राम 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 राम, यो काठमाडौँमा के साह्रो गाडी जाम पर्छ, आउँदा आउँदै ढिलो भयो,
लो
ल
माफ गर्नु होला है मुन्द्रेजी।
आमै के हो यो?
ए मुन्द्रो, होइन असली कि नक्कली हो, के हो कुरो?
को हो त?
ओ सोल्टी
यता पाँडे बोलाएको छु, अर्को पाँडे, यो क्या हो यार?
मुन्द्रे सोल्टी
ल
सके गर्ने सोल्टे के छ सोल्टे?
ठिक छ सोल्टा।
अब हामीलाई अतिथि बोलाएर चाहिँ को भन्
ए
आपो सोल्टे,
आपो भन्दा अहिले भित्तो पनि पर पुग्ने गरी उछिट्टै नै गरिदिन्छु। अनि कहाँबाट यो धोएर सुकाएको लुगा लाएर आएछ यार?
होइन ए बुङ्गो, हाम्रो यसो बजारमा नक्कल गरेर दुई चार पैसा कमाउने मान्छे छन् भन्ने सुन्या थिएँ, ए यो कि क्या हो?
आपो रक्षा,
यो लुगा कहाँबाट, यो लुगा कहाँबाट चोरे? त चुप लागेको छ।
आपो मेरो भाइ, मेरो भाइ तिमी नबोल ल।
ए म आजबाट तेरो भाइ, तेरो भाइ म।
रियल पाडेको।
अटालाई हात लाउने त होइन, मेरो भतिजोलाई हात यसरी लाउन पाइँदैन, बुझ्या?
मेरो मेरो
म पनि कम मान्छे होइन, दिपाको श्रीमान हो, बुझ्या हो?
ल
चान्चुने नसोच्नु होला।
तपाईँले कहिले बिहा गर्नुभयो दिपासँग?
बिहे नगरिकन ब्याउने कुरो कसरी आयो त? यो कुरा खोइ कुरा बुझेको कतैभरि।
ए सक्ली पाडेर हान्नु पर्यो आज,
यो लुगा कहाँबाट आयो? यो लुगा कम्पनीले पेलेर निकाल्यो अनि टेलर्समा गएर चाहिँ किची किची काटेर चाहिँ सिलाएको।
सोल्टी
अब यो लुगा मेरो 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 लुगा हो वास्तवमा होइन। यो लुगा कसरी यहाँ आइपुग्यो भन्ने कुरा चाहिँ एउटा मैले
यहाँ लडाइँ हुने भयो।
मैचाङ पुरै
अब यहाँ को ओरिजिनल को डुप्लिकेट यो पनि चिन्न गाह्रो पऱ्यो होला।
सोल्टे यो त अति भयो नि सोल्टे, अति भयो क्या सोल्टे।
मैचाङै झुकिरह्यो के
मेरो रक्षालाई सिधै हातपात गर्न खोजेपछि अब यो जिग्रीले नि के गर्नुपर्छ भन्ने कुरो म देखाउँछु के।
अब केही गर्नु पर्दैन, उताबाट सिधै हातपात गर्नु खोज्यो, तिमी बाङ्गो हातपात गरिदेऊ न त, हुँदैन र?
मेरो भाइ, मेरो भाइ तिमी नबोल ल, म तिमीलाई अहिले दिपाश्रीको मै खुवाउँछु के।
यो मुन्द्रेको
नक्कली जिग्री
दिपाश्रीको मोही खान चाहिँ दिपक दाईको अनुमति लिनुपर्छ होला होइन। अनि त पाण्डु यहाँ आइज त,
आपो सोल्टे
यहाँ आइज एकचोटि।
तँ एकछिन चुप चुप लाग।
हाम्रो चाहिँ पुरै
तँलाई काम न।
हानिदियो
खानदानको त सबै सकाइदिने भयो नि त्यो पाण्डुले।
आज
आजको मितिबाट पाँडे सोल्टे सिद्धिने भयो।
अस्ति कहिले यहाँ धुर्मुस दाई आउँदाखेरि पनि धुर्मुसको ड्रेस लगाएको थियो होइन, अहिले मेरो पनि लाएर आएछ।
पाँडे सोल्टे भन्ने
होइन, एउटा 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 यो लुगामा दलाली भयो।
हाम्रो खानदानको त सबै सकाइदिने।
भयो
अब
के भयो?
अब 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 आफ्नै मान्छे गतिलो नभएपछि हुन्छ यहाँ।
मैचाङ
उठ
आफ्नै मान्छे।
ल मसित बस्नु।
आपो
होइन, यो रक्षाको त सुरक्षा होला जस्तो छैन, म सहारा बस।
एक बठैबर उता उता
सबैभन्दा सुरक्षित भनेको यतै हो।
बाजे
दिपा जोरी जोरी बस्न थाले बाबै, म आवेशले त बस्नु पर्यो होइन त?
कठाइबाट।
मेरा लुगा चोरेर मेरो सिजनसँग त अफ सिजन बनाइराखेका छस् होइन? तेरो म बेमौसमी खेती देखाइदिउँ अब।
ए पाडु पाडु, तिमी पाडु ऊ पाडु, को पाडु?
धेरै कुरा। भ्याउने कुरो कसरी भयो क्लियर गर। भ्याउने कुरो भनेको त्यो पछिको कुरो हो, अहिले भ्याउने कुरो मात्रै होला। मैले त भ्याइदिइसकेँ। यसरी भ्याएको कि नजिक गएर बसेर चाहिँ छोएर भ्याइसक्या मात्रै भन्या हो, धेर बुझ्नु मिल्दैन।
ए र अब यो लुगा मेरै हो।
अब सोल्डेहरू कपडा चाहिँ तिम्रो होला होइन, तर रक्षा चाहिँ मेरो डार्लिङ।
मुन्द्रेको कमेडी क्लबमा कोही मर्या त छैन नि, आज यो सिद्धिन्छ आज।
छैन, आज मर्छ हो।
आज मुन्द्रेको कमेडी क्लबमा आज कोही मर्या छैन, तर आज डुप्लिकेट डिग्री पारे मर्ने ठुलो सम्भावना छ है।
ए हुँदा हुँदा हामी डुप्लिकेट। ए गाईको अनुहार पर्या गोरु।
र चाहिँ के छ, कुन जिग्री ठिक छ? यो हाम्रो अहिलेको यो भइपरि आउने जिग्री ठिक कि पुरानै जिग्री ठिक?
अब यो हावा लाएर उडाउने जिग्रीको के काम के रक्षा?
यो त पुरै पाण्डु सुकेको बलमा लुकेको,
सही दियो बोरोले।
ठिक छ ल, ठिक छ।
सुकेको ज्यानमा लुकेको बल हुन्छ।
तिम्रो लुकेको हुन्छ, मेरो लुकेको रक्षा हुन्छ क्या सोल्डे। मैले कता
जितु दाइ, तर
हजुर हजुर,
लुकाएर राखेको छु र
म उहाँलाई नै चुज गर्छु, किनभने उहाँले
उसलाई नि
ल सक्यो।
त चुज गर्नु भइसक्यो नि त मुन्नीलाई, त्यही भएर म चाहिँ उहाँलाई चुज गर्छु।
ए
मेरो एकचोटि प्रेसर चेक गर त यहाँ।
ओ पानी सोल्टी कहाँ उता फर्क्या?
रक्षा।
मेरो आफ्नो प्यारी उतै छ त कता फर्काउनु।
यता प्रेसर बढो, यो प्रेसरले ढलो भने तेरा अहिले म के गर्छु हेर्ने फेरि यहाँ।
होइन पाँडो सोल्डे, तिमीले जेसुकै गर म त सिधै क्रिया गरिदिन्छु क्या होइन रक्षा? सकिएको म तिमी बिना बाँच्नै
यो वास्तवमा अहिले
बाँच्नै तिमी बिना केही सक्दिनँ।
सक्दिनँ, तिमी बिना केही सोच्नै सक्दिनँ, किनकि
मेरो
एकछिन सोध।
तिमी मेरी हौ, मेरी हौ, डुप्लिकेट कि होइनौ।
फिलिङ्स जाग्यो। ठिक छ है।
म सक्दिनँ।
अब दाम न बुङ्गो एकछिन पकाइ त हाम्रो। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु दिपा नभएको बेला।
हे भगवान, हे भगवान,
ए बाबा मलाई चिनिनौ तिमीले?
म त कसैलाई पनि चिन्दिनँ यस्ता बुढा। अरे भगवान, यत्रो वर्ष यो जवानी जोगाएर राखेको यही बुढाहरूको लागि लेखेको रहेछ।
म छु। वास्तवमा अर्को हात कहाँ गडबड हात दिया।
ल
वास्तवमा यो हजुरबा र नातिनीको राम्रो छ माया प्रेम।
हो ल ल हामी यहाँ बसौँ।
वास्तवमा हाम्रो उही बेलादेखिको हो,
कुन बेलादेखि?
उही बेलादेखिको।
उही बेलादेखिको हाम्रो हिजो अस्तिदेखिको ब्याउने कुरो छ। उही बेलादेखिको त केही भएकै रहेनछ त।
मेरो कुरो सिद्धिनै नपाई यसले भड्काइहाल्यो। अब अनुहार हेर्दाखेरि त केटी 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 देख्छु त म।
ल ए
अहिलेसम्म त कुरो मात्रै भत्क्याएको हो, अहिले मान्छेको अनुहार भत्क्याउनु नपरोस्।
ल ल बसौँ। यो पोजिसनै बिग्रियो, यहाँ बसौँ। ल ल यो त यो खल्लै मलाई हो नक्कली जिग्री के हो?
कहाँबाट यो दुईटा छिरेर यहाँ
रक्षा,
ल
भद्रगोल बनाइदियो। ल
तर रक्षाले पनि यत्रो साथ दिएको, आफ्नो जिग्रीले छोडेर नक्कली जिग्री ठिक छ चाहिँ भन्दाखेरि वास्तवमै
हेर न हात हाले हालेछ
तँलाई मैले राउन्ड किक हाने भने नि तँ उछिटेर अध्यक्षज्यू बाथमा पुग्छस् फेरि।
हात त हाल्ने त हो त, हात हाल्ने त हो त।
अब मुन्द्र सोल्डे क्या तिमी पनि रक्षाको पोइ हो कि क्या
लुगा कहाँबाट आयो?
लुगा कहिले
हो?
ल हो, जे पाए त्यही भन्ने नि। अब जे पाए त्यही भन्ने होइन। वास्तवमा तपाईँहरूको सिरियलको नाम चाहिँ आज नाम अनुसारै होला जस्तो त सकिगयो नि होइन, यहाँ त सबै सकिएला जस्तो छ।
होइन, यो नसकिए पनि यो पाण्डुजी सकिन्छ आज।
यता पनि यो सकिन्छ आज।
सकिएको छैन, सके पनि थोडा रोमान्स त गर्नु पर्यो नि त, होइन?
ए तँ यता लाग्दै नलाग्छ।
पुच्छर छैन समाउनलाई।
यो अध्यक्षको वरिपरि यो झिँगो घुमे जस्तो के गरिरहेको छ? झिँगो कहाँ घुम्छ थाहा छ? जहाँ फोहोर हुन्छ, टोयलेट हुन्छ, त्यहाँ घुम्छ झिँगो।
मेरो लागि फोहोर दिपाई हो।
धन्न मेरो लागि टोयलेट हो चाहिँ भनेन है पाण्डेले।
तेरो लागि फोहोर होला दिपा, मेरो लागि मोर हो दिपा।
यो त अति भयो। मेरो अर्जुन भाइलाई यार एकदम पसिना पुछौँला।
यहाँ लुगा लाएर आएर दिपै उडाउला जस्तो भइसकेपछि नआओस् त।
तपाईँले यसरी लुगा छोड्नु नआउने नि त।
अहिले मेरो शरीरको तापक्रम डिग्री लाएर नाप्ने हो भने 305 डिग्री होला, त्यति यहाँ हिट भइराखेको छु। हामी यस्तै त हो नि ब्रो।
बसेको ठिक छ, छुने होइन है फेरि।
मलाई हल्का होला न रक्षा।
ए महिला माथि हात हाल्यो भनेर सेन्सर होला फेरि टिभीबाट नगर्ने।
यस्तो मजा त जिग्रीले छुँदा कहिले पनि आएको थिएन।
सकिगयो नि।
रक्षा, मजा मात्रै होइन क्या रक्षा,
मै चाहिँ पछिल्लो समयमा मलाई पनि त मुन्नीले छुँदाखेरि मजा आइरहेछ नि।
त्यही भएर तिमी मुन्नीकै जाऊ कि म डुप्लिकेट जिग्रीसँगै ठिक छु।
यसलाई चाहिँ म मुनि पठाइदिन्छु अहिले।
होइन, यी दुइटै जिग्री पाँडे नक्कली मलाई र त्यसमा पनि जिग्री नक्कली चाहिँ मलाई पनि एकदमै मन पर्यो, साह्रै मजाको लाग्यो।
सोल्टे भाग्यो नि त।
म त लागेँ बाई बाई।
लट्टे।
ओ my God, लट्टे जिग्री भएर आएको।
त्यो लट्टे जिग्री भएर आएको रहेछ र त गट्टे जत्रो देखिरहेको छ।
लट्टे जिग्री भएर आएको, तर पाँडे बुढा चाहिँ को आएको मलाई थाहा छैन।
जिग्रीजी पाँडेजीको त यति धेरै डुप्लिकेटहरू आइरहनु भएको छ, तपाईँहरूलाई प्रोग्राममा जाँदाखेरि एकदम एनाउन्स गरेर राखिरहेछ, अगाडि नै स्टेजमा जिग्री र पाँडेले प्रदर्शन गरिरहेको भएको त्यस्तो खालको कुनै घटना घटेको छ?
यस्तो चाहिँ छ, प्रोग्रामै चाहिँ भएको छैन। कतिपय ठाउँमा चाहिँ प्रोग्राम गरिसकेको अनि कतिपय ठाउँमा चाहिँ हामी प्रोग्राममा पुग्दाखेरि चाहिँ जिग्री र पाँडेको फोटो चाहिँ हाम्रो राख्ने अनि पर्फर्म चाहिँ अरूले नै गरिरहेछन्, हामी चाहिँ दर्शक बनेर यसरी हेरिरहनु पर्ने।
होइन, तपाईँहरूको त तपाईँको दाई हाम्रो चाहिँ आदरणीय हाम्रो मेरो पनि मेरो भाइ सीताराम कटेलजी धुर्मुसको पनि नक्कली, माग्ने बुढाको पनि नक्कली, अनि पाँडेको पनि नक्कली, यता जिग्रीको पनि, यो नक्कली आउनै नसक्ने गरे हुँदैन।
होइन, आउनुपर्छ, तर उहाँहरूलाई मेरो चाहिँ विशेष अनुरोध के भने अब जस्तै अरूले गरिसकेको पात्र चरित्रमा आएर कति दिन आउने र अरू त अरू नै आइसकेको छ, नयाँ आफ्नै हिसाबको क्रिएसनबाट आफ्नै चरित्रबाट आउँदा चाहिँ बेस्ट हुन्छ भन्ने।
एकदम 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 राम्रो कुरा हो। तर अब कसैले अभिनयको नक्कल गर्नु त हामी पनि नेताहरूको क्यारिकेचर गरिरहेका हुन्छौँ। र अब
एउटा कार्यक्रममा त अझ के भएको छ भने अध्यक्षज्यू, प्रोग्राममा जाँदाखेरि उहाँ र म पुग्यौँ, हाम्रो प्रस्तुति सकिसकेको रहेछ, हामी पुग्दैछौँ भर्खर, प्रस्तुति सकिकन पैसा लिएर हिँडिसकेको रहेछ। अब तपाईँको भित्र छिर्ने बेलामा उहाँलाई त जिग्री भनेर चिन्यो लगभग, मलाई त अब तपाईँ ए अघि आएर पाँडेको सो गरिकन गइसक्यो, तपाईँ के हावा कुरो गर्नुहुन्छ? गेटमा क्यारिकेचर गरेर सुनाएर कन्फर्म गराएर टिभी त्यो युट्युबको खोलेर नाम देखाएर अनि म भित्र छिरेको छु।
आहा, एकदम एकदम। आज धेरै पसिना बगाइदिनु भयो मुन्द्रे कमेडी क्लबको लागि। अर्जुनजीलाई धेरै धेरै धन्यवाद, कुमारजीलाई पनि, जी भनौँ कि भाइ भनौँ, मेरो एकदम एकदम ट्यालेन्टेड भाइ हो।
भाइ, एकदम
तपाईँहरूले पछिल्लो समयमा नेपाल टेलिभिजनबाट आउने सिरियलहरूमा नम्बर 1 बनाउनु भएको छ, टेलिभिजनका दर्शकहरूलाई एकदमै मग्नमुग्ध बनाउनु भएको छ, यसको लागि एकदम जोरदार ताली। र अब हामी करिब अन्त्यमा आएका छौँ जिग्रीजी, तपाईँहरू अब खालि कलाकार मात्र होइन, डाइरेक्टर पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। ठ्याक्क सकिगयो भने चाहिँ कसरी तयार हुन्छ? स्क्रिप्ट लेखनमा कति समय लाग्छ, पात्र छनौटमा कति समय लाग्छ र कसरी तयार पार्नुहुन्छ, छोटकरीमा बताइदिनु।
अब यसको चाहिँ हामी आधा आधा बोल्छौँ।
लेख्ने नि आधा आधै हो होइन?
यसको चाहिँ कस्तो छ भने अहिले हामीले सबैभन्दा धेरै समय चाहिँ स्क्रिप्टलाई टाइम दिने गरेका छौँ र स्क्रिप्ट पछि सेकेन्डरी पार्ट चाहिँ पहिला पहिला एक दिनमै हामी सुटिङ सक्थ्यौँ, एपिसोड बनाउँथ्यौँ। अहिले चाहिँ हामीले लगभग एउटा एपिसोड तयार पार्न 3 दिन, 3टा लोकेसन चेन्ज गरेर
स्क्रिप्ट नै मेरुदण्ड हो।
अनि स्क्रिप्टलाई खोजेको चिजलाई कम्प्रोमाइज नगरिकन बनाऊँ भनेर हामीले मेहनत गरिराखेका छौँ। हामीले फाइदा पैसा कमाउने उद्देश्य भन्दा पनि दर्शकलाई स्वच्छ मनोरञ्जन कसरी बढीभन्दा बढी उत्कृष्ट कमेडी सिरियलबाट पनि एउटा नयाँ खालको टेस्ट दिन सकिन्छ भनेर मेहनत गरिराखेका छौँ।
अब स्क्रिप्टमै चाहिँ म उहाँ दुईजना छँदैछौँ, त्यसपछि पनि हाम्रो दीपक आचार्य काकु भनेर भूमिका निर्वाह गर्नुहुन्छ अनि हाम्रो कक्रोच भाइ हरिश निरौला, उहाँहरू दुईजना पनि क्रिएटिभ टिममा हुनुहुन्छ।
दीपक आचार्य हरिश निरौला,
हामी चारजना बस्छौँ, कथा बनाउँछौँ, आफूलाई लागेको चिजहरूलाई लेख्छौँ, त्यसपछि फाइनल गर्नतिर जान्छौँ। अनि स्क्रिप्ट अनुसारको चाहिँ अब प्रोडक्सनको चिजहरूलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ भनेर तयारी गरेर स्पटमा पनि डिस्कस गरेर राम्रो बेटरमेन्ट के हुन्छ त्यसरी काम गर्छौँ।
त्यसरी गर्नुहुन्छ।
सकियो भने त्यसरी नै तयार भइरहेको छ। आगामी दिनमा पनि जुन अपेक्षा गरिरहनु भएको छ त्यही अपेक्षालाई नै मिट गर्ने हिसाबले नै हामी काम गर्छौँ।
अनि लेख्ने बेलामा रक्षाको चाहिँ सुरुमै रोल लेखिहाल्ने त्यस्तो त हुँदैन
होइन, अहिले त रक्षाको लेख्दै जाँदा मुन्नीले कहाँबाट मलाई चाहिँ अँगालो मार्छ भन्ने आइहाल्छ।
अनि रक्षा, तपाईँ त यति ब्युटिफुल हुनुहुन्छ होइन, अब टेलिफिल्ममा अहिले कुरा पनि निस्क्यो, ठुलो पर्दाको चलचित्रमा पनि अफर आएको छ होला अवश्य पनि।
होइन, अफर त आएको छ, अब अलिकति राम्रो स्क्रिप्ट।
तर होइन, उहाँहरूले नि फिल्म बनाउने भन्ने एकचोटि हल्ला
त्यो पनि छ। तपाईँहरूको टिमले फिल्म बनाउने भनेको त झनै 2-3 वर्षै भइसक्यो, जहिले पनि उहाँहरूको फिल्म आउँदैछ, बन्न लाग्यो के के भन्ने समाचार आइरहेको छ। यो मेलम्चीको पानी र तपाईँहरूको फिल्म उस्तै हो कि क्या हो, हल्ला मात्रै?
होइन, हामीले चलचित्र बनाउने
दाइ ढिलो आउँछ, सफा पानी आउँछ कि?
सफा पानी आउँछ, तर हामीले चलचित्र बनाउने भनेर एकचोटि मात्रै होइन, अध्यक्षज्यू धेरैचोटि हल्ला भइसक्यो हो। तर चलचित्र बनाउने क्रममा चाहिँ हामीले स्क्रिप्ट तयार पारेर बस्यो, एउटा न एउटासँग मिलिदिइहाल्छ गएर। हामीले धेरैजनासँग राय परामर्श लिनलाई होइन, हामीले परामर्श लिनलाई सुनाउँछौँ, सुनाइसकेपछि ए यो त योसँग मिल्यो भनिदिन्छ।
स्क्रिप्ट देखाउँदै हिँड्नुहुन्छ त?
भनिदिइहाल्छ।
हामीले अनि स्क्रिप्ट मोड्नतिर लाग्छौँ, उसको फिल्म गएर हेर्दा हाम्रै त्यही स्क्रिप्टमा फिल्म बनिसकेको हुन्छ।
त्यही त। तर अब अहिले संसारै सानो भइसक्यो, सारा चिज लौ त भने नौलो केही भन्ने नि छैन, खालि प्रेजेन्टेसन फरक गऱ्यो भने अवश्य पनि राम्रो भइहाल्छ। चलचित्रमा पनि तपाईँहरू यसै गरी सफल रहनुहुन्छ र तपाईँले पछिल्लो समय तितो सत्य, जिरे खोर्सानी, मेरी बादशाही जब चाहिँ बिचमा ब्रेक भइसकेपछि, हुन त अहिले मेरी बादशाही त आइरहेछ, तर ब्रेक भइसकेपछि तपाईँले यस्तो सिरियल लिएर आएर फेरि टेलिभिजनको दर्शकलाई यति धेरै मग्नमुग्ध बनाउनु भयो र त्यो अभावलाई तपाईँहरूले चाहिँ पुरा गर्नुभयो र अहिले सकिगोनी मार्फत पनि तपाईँ संसारभर छाइरहनु भएको छ। तपाईँहरूलाई एकदमै धेरै शुभकामना छ। स्टेज कार्यक्रम र टेलिफिल्म र अब हुँदै फिल्ममा तपाईँहरू धेरै जमेर अगाडि बढ्नुहोला। आजको लागि धेरै धेरै धन्यवाद।
म एउटा कुरा चाहिँ भन्नै चाहन्छु आज हजुरको यो कार्यक्रममा। दाई, अब आदरणीय दाई जितु दाई अनि आदरणीय हाम्रो दिदी, हजुरहरू अग्रज, तितो सत्यमा दिपा दिदी, दिपक दाई, जिरे खोर्सानीमा हजुर शिवरी दाई, अनि त्यसै गरी मेरी बादशाहीमा केदार दाई, सीताराम दाईहरूले अँगाल्नु भएको बाटोलाई हामीले जस्तै पुस्तान्तरण मात्रै हो यो। हामीले यसलाई चाहिँ टेलिभिजनबाट हामी जन्मस्थान हाम्रो टेलिभिजन हो र यसलाई मर्न दिनु हुँदैन। हामीभन्दा पनि पछाडि धेरै नयाँ पिँढी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ होला, उहाँलाई पनि बाटो खोल्नुपर्छ, ट्र्याक खोलिदिने मात्रै काम भएको हो। र आज यो मञ्चमा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने मेरो कलाकारिताको कुनै बेलाको सङ्घर्षको दौरानमा चाहिँ मैले जिरे खोर्सानीमा पनि भूमिका गर्ने मौका पाएँ।
एकदम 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 जिरे खोर्सानीकै कलाकार, ल हेर्नुहोस् त।
जिरे खोर्सानीमा भूमिका खेल्ने मौका पाएको थिएँ, सायद 264 एपिसोड होला। अनि त्यो एपिसोड खेलेपछि मैले त्यो दिनबाट जहिले पनि मैले हरेक गुरु पूर्णिमामा जित दाईलाई गुरु भनेर पनि सम्मान
ओ thank you. यस्ता यस्ता भाइ भएपछि मुन्द्रे त्यसै चम्केन, देख्नुभयो के रहेछ भन्ने कुरा यहीँ बुझ्नुभयो। अब त्यसै गरी
मेरो पनि अब गुरु अथवा हाम्रो गार्जन, हाम्रो अभिभावक सबै भने पनि आदरणीय दिपा दिदी हुनुहुन्छ, जितु दाई यहाँ हुनुहुन्छ, अन्य धेरै अग्रज दाई होइन दिदीहरू पनि हुनुहुन्छ। उहाँहरूले नै अँगालेको बाटोलाई टेलिभिजनको पर्दाबाट बाहिरिनु हुँदैन, त्यहाँबाट पनि कोही कोहीले चाहिँ सम्हाल्नुपर्छ भनेर हामीले अहिले त्यो जिम्मेवारी निर्वाह गरिरहेको हो। चलचित्रमा पनि तपाईँहरूले देखाउनु भएको बाटो अथवा तपाईँहरूले जसरी नेपाली चलचित्रले पनि बजार विस्तार गर्न सक्छ, नेपाली चलचित्र पनि हेर्ने बानीको चाहिँ विकास गर्नुपर्छ भनेर जसरी काम गर्नुभएको छ त्यही बाटोमा हामी पनि हिँड्न खोजेको हो। तपाईँहरू भनेको गार्जन हो। र मुन्द्रेको कमेडी क्लबमा पनि आएर सकिगनी टिमको जिग्री पाँडे रक्षा सबैको कुराहरू राख्न दिएर यति रमाइलो वातावरण बनाइदिनु भयो। विशेष गरी जितु दाईलाई, दिपा दिदीलाई, इन्टायर टिमलाई धन्यवाद। र फुलन्देको आमा, लट्टे लगायत सबै जति टिमले यहाँ काम गर्नुहुन्छ, हामीले चाहिँ हँस्यौली ठट्यौली गर्ने क्रममा त्यस्ता केही शब्दहरू अथवा कमी कमजोरी भएका रहेछन् भने सबैप्रति सम्मान व्यक्त गर्दै, सबैप्रति सम्मान व्यक्त गर्दै
होइन, हामी सिक्दैछौँ। तपाईँहरूकै सल्लाह भएन भने हामी अगाडि बढ्न गाह्रो हुन्छ। यो सिकिराखेको मान्छेलाई गाली गरेर भन्दा पनि सुधार भनेर माया गरेर चाहिँ अगाडि बढ्ने बाटो खोलिदिनु।
त्यही भएर सबैजनाप्रति सम्मान र सबैजनाको पनि उज्जवल भविष्यको कामना गर्दै
अब रक्षाको भनाइ के रहन्छ?
सकिगयो।
उसको लास्टमा सकिगयो नि होला क्या अब।
Thank you so much दाई, तपाईँले हामीलाई इन्भाइट गर्नुभयो मुन्द्रेको
लास्टमा पनि दाई भनी फेरि खुसी लाग्यो।
Thank you दिपा दिदी।
यही दाई भन्नलाई क्वेसन के के हो एन्सर दिनु।
त्यही त, त्यही त। तर रक्षाले धेरै बोल्नु पनि पर्दैन कि, ऊ बोल्ने भन्दा पनि मान्छेहरूले हेरिरहने होइन, यति राम्रो हुनुहुन्छ। खैर केही छैन, धेरै धेरै धन्यवाद कुमार भाइ, एकदमै धेरै शुभकामना तपाईँहरूलाई, धेरै धेरै धन्यवाद आइदिनु भयो, एकदमै रमाइलो गरिदिनु भयो, धेरै पसिना बगाइदिनु भएको छ। अब गएर भन्नु मैले पसिना बगाएको छु डम्ना भनेर।
होइन, यस्तो हो, एउटा दुई लाइन है दिपा।
प्लिज।
दिपा दिदी।
जीवन बाचुन्जेलीलाई हो नि, जीवन बाचुन्जेलीलाई हो नि,
सकिएपछि त सकिगयो नि,
सकिएपछि त सकिगयो नि। भन्दा भन्दै मुन्द्रेको कमेडी क्लब पनि आजको लागि सकिगयो नि। अति आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले एकदमै रोजेको खोजेको कलाकार आज हामीले ल्याउन सफल भयौँ। सकिगयो नि पनि हेर्दै जानुहोस्, मुन्द्रे कमेडी क्लब पनि हेर्दै जानुहोस्। जहाँ रहनुहोस् मस्तसँग रहनुहोस्, व्यस्तसँग रहनुहोस्, हाँसेर बाँच्नुहोस्, कुनै रोगै लाग्दैन। Thank you very much, नमस्ते।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ, नाचौँ न बजाई मादल, मनको हटाई बादल,
किन चुप लागेको धेरै?
मेन्टेन गरे
नाचौँ न बजाई मादल, मनको हटाई बादल।
आज बेलुका त्यहाँ भिजा भरिएको होइन, भएको।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा।
Yeti Mat.
Quicks cheese ball.
Tropicana Slice.